गृहमन्त्री सुदन गुरुङबारे छानबिन प्रतिवेदन आज सरकारलाई बुझाउँदै अन्तत सुदन गुरुङ गृहमन्त्रीमा कमब्याक। यसबारेमा विशेष अपडेट। नेपालले भारतको सीमा मिचेकै हो त? संसदमा जवाब खोजिँदै रवि लामिछानेको आसन्न भ्रमणसँग के छ सम्बन्ध? नियमावली मिच्दै सभामुख र सरकार विपक्षका प्रश्नदेखि जवाफमा नोकझोकसम्म, कुर्ची ठोकाठोक र सभामुखमाथि हातपातको अवस्थासम्म। बजेट गरिबका लागि होइन, निजी क्षेत्र सिद्धाउनका लागि भएको दुर्गा प्रसाईको भनाई। प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिबारे नेकपा एमाले संसदीय दलको टोलीले ओलीसँग छलफल गर्दै इनबक्स चुलो प्रयोग गर्दा ट्रान्सफर्मर र सब स्टेसन पड्किन्छ भन्नु तथ्यहीन भएको कुलमान घिसिङको भनाई। 50 लाखसम्मका गाडीको मूल्य घट्ने अर्थमन्त्री स्वर्णिम वाग्लेको दावी। गरिब मारा बजेट लिएको भन्दै अर्थमन्त्री स्वर्णिम वाग्ले विरुद्ध माइती घर मण्डलामा प्रदर्शन। केपी शर्मा ओलीले अभिव्यक्ति संसदीय रेकर्डबाट हटेको थियो। बालेन शाहको के हुन्छ? बहुमतको दम्भ देखाएर जे पायो त्यही बोल्ने छुट प्रधानमन्त्रीलाई छैन। लिम्पियाधुरा फिर्ताको माग बालेनले सामसुम पार्न खोजेको श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको आरोप। संसद पनि सत्ता पक्षकै भन्ने नयाँ मान्यता स्थापित गर्नुहोस् सभामुख ज्यू। प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिलाई लिएर आशिका तामाङले उठाइन् गम्भीर प्रश्न। प्रधानमन्त्रीले राष्ट्रघाती अभिव्यक्ति दिएको भन्दै कलाकार ज्योति मगर आक्रोशित। कमी कमजोरी जवाफ आउने थाहा भएको भए प्रधानमन्त्रीलाई प्रश्नै सोध्ने थिएन, आर्यन राईको भनाई। सभापति रवि लामिछाने भारत जानु अगाडि आएको प्रधानमन्त्रीको अभिव्यक्तिले राष्ट्रियतामा कमजोर बनाएको काङ्ग्रेसको निष्कर्ष। बालेनको बवण्डर बीच भारततिर रवि, मोदीसँग होला कि नहोला भेट। संसदमा अमर्यादित व्यवहार देखाउने सांसदलाई कारवाही गर्ने सभामुखको मोड। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति नेकपा एमाले जनायो आपत्ति, तुरन्तै नैतिकताका आधारमा राजीनामा दिन माग। प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रघाती भएको विपक्षी दलको निष्कर्ष फिर्ता नगरेसम्म संसदमा हंगामा मचाउने अडान। संसदमा घम्साघम्सी कारवाहीबारे सभामुख परामर्शमा को को अब कारवाहीमा पर्दैछन्? के दुई तिहाईको बहुमत सरकारमा रहेका प्रधानमन्त्रीले जे पायो त्यही बोल्न छुट छ त? अन्तत राजसभा सभापति रवि लामिछाने भारत प्रस्थान। सुरु 50 युनिटमा कर लाग्दैन, त्यसमाथि खपत गर्ने अधिकांशलाई 24 देखि 100 रुपियाँसम्म कर थपिने स्वर्णिम वाग्लेको दावी। झलनाथ खनालले भने बालेन शाह नैतिकताका आधारमा राजीनामा दिनुहोस्, पदमा बस्ने औकात छैन। आयोगको प्रतिवेदन 3 महिनाभित्र कार्यान्वयन गर्नुपर्ने सरकारलाई बाध्यता र नेपाल विरुद्ध भारतले पनि लगाउन नसकेको आरोप बालेन शाहले कसरी लगाए? बालेन शाहलाई घोक्रे ठ्याक लगाएर बाहिर निकाल्ने नेपाली काङ्ग्रेसको चेतावनी। कर्मचारी तलब 21% वृद्धि भएको ढाँटिएको होइन, सरकारको गम्भीर जवाब। बालेन हतियार र डरपोक प्रधानमन्त्री भन्दै हर्क साम्पाङले गरेको टिप्पणीमा राजनीति विवाद थपियो। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। भारतले कसरी हेरिरहेको छ, बालेन शाहले नैतिकता देखाउलान् कि नदेखाउलान्? अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल त्रिशूली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले ऊर्जा पूर्वाधार निर्माणका लागि नागरिक स्तरबाट पनि योगदान सङ्कलन गर्ने उद्देश्यले बिजुलीमा कर लगाइएको प्रतिक्रिया दिएका छन्। अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा विद्युत खपतमा लाग्ने करबारे आएका विभिन्न जिज्ञासालाई सम्बोधन गर्दै अर्थमन्त्री स्वर्णिम वाग्लेले यस्तो प्रतिक्रिया जनाएका हुन्। अर्थमन्त्री स्वर्णिम वाग्लेले 85 अर्ब 54 करोड रुपियाँको ऊर्जा पूर्वाधार बजेट कार्यान्वयन गर्न र राष्ट्रिय आयोजनामा नागरिकको हिस्सेदारी स्थापित गर्न बिजुलीमा कर लगाउने निर्णय गरेको जिक्र गरेका छन्। बजेट मार्फत लिएको करको नीतिले आम उपभोक्ताहरूलाई ठूलो भार नपर्ने दावी अर्थमन्त्री स्वर्णिम वाग्लेको रहेको छ। सुरुको 50 युनिटसम्म विद्युत कर मुक्त रहने अब व्यवस्था गरिएकाले घोषित 5% दर पूर्ण रूपमा लागू नहुने उनले स्पष्ट पारेका छन्। 20 देखि 30 युनिटसम्म विद्युत फ्री नै भइहाल्यो। 50 युनिटसम्म कर लाग्दैन। 51देखि 150 युनिटसम्म खपत गर्ने हाम्रा 12 लाख घर दूरी छन्। उनले भने पानी तान्ने पम्प, सामान्य विद्युतीय उपकरण र खाना पकाउन बिजुली प्रयोग गर्ने औसत सहरी वा अर्ध सहरी घरधुरीको मासिक खपत करिब 150 युनिट हुन्छ। यस खपतमा 5% भ्याट लाग्दा जम्मा 24 रुपियाँ मात्रै थपिने हो। अर्को ब्यान्डमा हेर्ने हो भने जुन 151 देखि 250 युनिटको छ, मलाई लाग्छ अधिकांश नेपाली घरधुरीहरू भ्याटबाट प्रभावित छन्। यसैलाई अन्तर्गत हेरिन्छ। 151 देखि 250 युनिटसम्म खपत गर्ने अधिकांश घरधुरीको हकमा मासिक 25 देखि 100 रुपियाँसम्म कर थप्ने र गणितीय रूपमा यसको अनुपात 3 देखि 4.2% मात्र हुने जानकारी गराएका छन्। आगामी आर्थिक वर्षको बजेटमा ऊर्जा मन्त्रालय अन्तर्गत उत्पादन, प्रसारण र वितरण प्रणाली निर्माणका लागि 85 अर्ब 54 करोड रुपियाँ विनियोजन गरिएको छ। ठूला वैदेशिक ऋण मात्र लिनुभन्दा 67 लाख नेपाली घरधुरीबाट थोरै थोरै योगदान सङ्कलन गर्ने कार्य व्यवहारिक हुने सरकारको बुझाइ छ। मन्त्री स्वर्णिम वाग्लेले अगाडि भने, करिब 85 अर्ब रुपियाँ बराबरको लगानीमा नेपाली जनताको पनि हिस्सेदारी रहोस् भन्ने परिकल्पना गरिएको छ। राष्ट्रिय समृद्धिको मुख्य आधार मानिएको स्वच्छ ऊर्जा क्षेत्रमा आम नागरिकको लगानी सुनिश्चित गर्ने उद्देश्यले यो अवधारणा अगाडि सारिएको वाग्लेले बताए। ट्रान्सफर्मर र वितरण लाइन स्तरोन्नतिका लागि यो लगानी अपरिहार्य रहेको उनको दावी छ। बजेटको यो निर्णयका कारण सर्वसाधारणलाई अत्यधिक मर्का परेको खण्डमा विद्युत आगमन आयोग मार्फत दर समायोजन गर्न सकिने विकल्प समेत खुला रहेको अर्थमन्त्री वाग्लेले बताए। मानव सोचे अनुसार काम हुन सकेन वा सरकार असफल भयो नै भने पनि हामीसँग आवश्यक संयन्त्र छ, हामीसँग विद्युत नियमन आयोग छ, जसले समय सापेक्ष रूपमा विद्युत महसुल दर समायोजन गरिरहेकै हुन्छ। आयोग स्वायत्त रहेकाले आवश्यकताका अनुसार महसुल दरहरू समायोजन गर्ने अधिकार उसैसँग सुरक्षित रहेको उनको दावी रहेको छ भने विद्युतीय इलेक्ट्रोनिक गाडीमा अब करको दायरा घट्ने र 50 लाखभन्दा मुनिका विद्युतीय गाडीहरूको मूल्य पनि घट्ने उनको दावी छ, जसले गर्दा यतिखेर उनको चारैतिर आलोचना भएको थियो भने उनले आफ्नो स्पष्टीकरण यसरी दिए। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व गृहमन्त्री सुदन गुरुङको प्रतिवेदन आज बुझाइने भएको छ। पूर्व गृहमन्त्री सुदन गुरुङ मन्त्री हुँदा र त्यसपछि उठेका सार्वजनिक सरकारका विषयमा अध्ययन तथा छानबिन गर्न गठित समितिले आज सरकारलाई राय सुझावसहितको प्रतिवेदन बुझाउँदैछ। समितिले गुरुङसँग बयान लिने, सम्पत्ति विवरण अध्ययन गर्ने लगायतका कार्य पूरा गरेपछि प्रतिवेदन बुझाउन लागि समितिका सदस्य अच्युत मणि नेउपानेले जानकारी दिएका छन्। हामीले पूर्व गृहमन्त्री सुदन गुरुङसँग बयान लिने, सम्पत्ति विवरण लगायतका विषयमा छानबिन पूरा गरिसकेका छौँ। उनले हामीसँग भने, समितिलाई दिएको कार्यदेश अनुसारको काम सम्पन्न भएकाले आजै प्रतिवेदन बुझाइनेछ। उनका अनुसार प्रतिवेदनमा दोषी वा निर्दोष जे भए पनि प्रमाणका आधारमा स्पष्ट निष्कर्षसहित राय प्रस्तुत गरिएको जानकारी दिए। मन्त्री परिषदको वैशाख 28 गतेको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गरेको थियो। समितिमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहन्यायाधीश वक्ता अच्युत मणि नेउपाने सदस्य रहेका थिए। समितिलाई प्रतिनिधि सभा सदस्य समेत रहेका गृहमन्त्री सुदन गुरुङसँग सम्बन्धित सार्वजनिक रूपमा उठेका विषयको सत्य तथ्य अध्ययन तथा छानबिन गरी 15 दिनभित्र सरकार समक्ष प्रतिवेदन पेश गर्ने जिम्मेवारी तोकिएको थियो। व्यापारी दीपक भट्टसँग व्यापारिक साझेदारी रहेको विषय सार्वजनिक भएपछि गुरुङ विवादमा तानिएका थिए। त्यसपछि उनले वैशाख 9 गते गृहमन्त्री पदबाट राजीनामा दिएका थिए। उनी 26 दिन मात्रै गृहमन्त्रीको जिम्मेवारीमा रहेका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको थुनामा रहेका भट्टको लिबर्टी माइक्रो इन्सुरेन्स र स्टार माइक्रो इन्सुरेन्सको सेयर खरिद गरेको विषयमा प्रश्न उठेपछि सुदन गुरुङमाथि दबाब बढेको थियो। रकमको स्रोतबारे प्रश्न उठेपछि सुदन गुरुङले आफूले सापट्टि लिएर करिब 50 लाख रुपियाँ बराबरको सेयर खरिद गरेको दावी गरे तापनि उनीमाथि चौतर्फी दबाब आएपछि उनले राजीनामा दिन बाध्य भएका थिए र जसले गर्दा उनीमाथि छानबिन भएर आज सरकारलाई प्रतिवेदन बुझाइँदैछ। त्यो प्रतिवेदनले उनलाई पुनर्बहाली गर्छ अथवा फेरि उनलाई कुन कानुन अनुसार कारवाही हुन्छ भन्ने विषय गम्भीर विषय रहेको समेत देखिएको छ, जसले गर्दा कुनै पनि हालतमा यतिखेर सुदन गुरुङलाई गृहमन्त्रीमा फर्काउने बालेन शाहले तयारी थालेको बुझिएको छ। त्यस कारणले पनि अहिलेसम्म गृह मन्त्रालयमा अरू कुनै पनि व्यक्तिलाई उनले अगाडि सारेका छैनन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ यानि कि अहिलेका सांसद, तत्कालीन मेयर र अहिलेका सांसद हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहमाथि उछिटो काटेका छन्। सामाजिक सञ्जाल तथा विभिन्न सार्वजनिक मञ्चमा हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहलाई होतियारा र डरपोक प्रधानमन्त्री भन्दै व्यङ्ग्यात्मक टिप्पणी गरेको आरोप दावी सार्वजनिक भएको छ। यस टिप्पणीपछि समर्थक र आलोचक बीच सामाजिक सञ्जालमा तीव्र प्रतिक्रिया देखिएको छ। केहीले यसलाई व्यक्तिगत आक्रोशको अभिव्यक्ति भनेका छन् भने केहीले राजनीतिक मर्यादा उल्लङ्घन भएको टिप्पणी गरेका छन्। यस घटनाले स्थानीय तहका जनप्रतिनिधि र सङ्घीय सरकार बीचको राजनीतिक संवाद तथा सम्बन्धबारे पुनः बहस चर्किएको छ। यसले राजनीतिमा ठुलै भूकम्प ल्याएको छ भने प्रधानमन्त्री बालेन शाहले तुरुन्तै नैतिकताका आधारमा राजीनामा दिनुपर्ने श्रम संस्कृति पार्टीले आवाज उठाएको छ। तर प्रधानमन्त्री बालेन शाहले भने यसमा स्पष्ट अहिलेसम्म कुनै पनि जवाब दिएको अवस्था छैन। हिजो मात्रै संसदमा भारतको जमिन पनि नेपालले मिचेको भन्ने अभिव्यक्तिपछि उनको चौतर्फी आलोचना भएको हो। श्रम संस्कृति पार्टीले प्रधानमन्त्री बालेन शाह बालेनको सीमा विवाद बारेको अभिव्यक्तिको विरोध गरेको हो। यस पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङले विज्ञप्ति निकालेर यस्तो टिप्पणी गरेका हुन्। यो पार्टीले हिजो आइतबार पूर्व तालिका बिनै प्रतिसभाको बैठक बसेको र प्रधानमन्त्रीलाई बोल्न दिएको भनेर पनि विरोध जनाएको थियो। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री बालेनले नेपाल भारतको सीमा कूटनीतिक छलफलबाट समाधान गर्ने बताएका थिए। त्यसक्रममा उनले भनेका थिए, तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। यस्तो अभिव्यक्तिका साथ उनले दुईवटै देशले अध्ययन गरेर छलफलमा बसेर एउटा साथीको रूपमा समस्या समाधान गर्ने सोच राखेको बताएका थिए। यसको विरोध गर्दै श्रम संस्कृति पार्टीले विज्ञप्ति नै निकालेको थियो। राजसभाका सभापति रवि लामिछाने भारत जानु अघि भारतलाई रिझाउनका लागि हो या किन हो कहिले नआउने र नबोल्ने प्रधानमन्त्री सदनमा आएर रोस्टममा उभिएर नेपालले भारतको भूमि धेरै ठाउँमा मिचेको छ भन्ने अभिव्यक्ति दिनुको हाम्रो सीमा मिचेको कुरालाई रफादफा गर्ने, लिपुलेक लिप्याधुरा फिर्ता गर्नुपर्छ भन्ने हाम्रो मागलाई सामसुम पार्ने, नेपालले धेरै ठाउँका भूमि भारतलाई छोडिदिनुपर्ने राष्ट्रघाती बदनियत प्रष्ट पारेको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रधानमन्त्रीको पदले बोलेको यो कुराले अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि र स्थिति के हो भन्ने बारे गम्भीर अस्पष्टता व्यक्त गरेको श्रम संस्कृति पार्टीले ठहर गरेको छ। नेपाली सेनालाई मन्त्रीको गाडीको ढोका खोल्न र आफ्नै गरिब जनताका बस्ती सुकुम्बासी बस्तीमा हमला गर्नमै सीमित राख्दै आएको सरकारले सिमानामा सेनालाई नपठाउनु बरु उल्टै नेपालले भारतको सीमा धेरै ठाउँहरूमा मिचेको भन्नुले सीमा रक्षा र भौगोलिक अखण्डताप्रति प्रधानमन्त्री र सरकार प्रतिबद्ध नरहेको देखाएको श्रम संस्कृति पार्टीको भनाइ छ। तुरुन्तै नैतिकताका आधारमा राजीनामा समेत मागिएको अवस्था रहेको छ, जसले गर्दा प्रधानमन्त्री बालेन शाह निकै ठूलो समस्यामा परेका छन्। यसले उनलाई कति समय प्रधानमन्त्रीमा लगेर जान्छ भन्ने सम्भावना जान्छ भन्ने कुरा पनि यतिखेर देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहको विवादास्पद अभिव्यक्तिपछि विपक्षी सबै दलहरूको बैठक बसेको छ। प्राप्त समाचार अनुसार नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा लगायतका विपक्षी दलले नेपालको तर्फबाट पनि भारतीय भूमि मिचिएको भन्ने प्रधानमन्त्री बालेन शाहको अभिव्यक्ति राष्ट्रघाती भएको निष्कर्ष निकालेका छन्। काङ्ग्रेस संसदीय दलको कार्यालयमा आज सोमबार बसेको विपक्षी दलको बैठकले प्रधानमन्त्रीले क्षमा याचना सहित अभिव्यक्ति संशोधन गर्नुपर्ने निष्कर्ष निकालेको छ। बैठकपछि एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालले प्रधानमन्त्रीको अभिव्यक्ति नसचिँदासम्म संसदमा विरोध जारी राख्ने बताएका छन्। श्रम संस्कृति पार्टीका आरएन राईले पनि बालेनको राष्ट्रघाती अभिव्यक्ति सचिनुपर्ने आफूहरूको अडान रहेको उनको भनाइ छ। प्रधानमन्त्रीसँगको प्रश्नोत्तरका क्रममा बालेनले आइतबार नेपालको तर्फबाट पनि भारतीय भूमि मिचिएको प्रतिक्रिया दिएपछि यतिखेर राजनीतिमा भुइँचालो नै गएको छ। यसले अब नेपाल र भारतलाई कस्तो असर पार्छ भन्ने विषय पनि गम्भीर विषय बनेको छ। आखिर के हुलहुलियामा उनले यो बोले, यसले भने उनीलाई नैतिक प्रश्न उठाउने कारण बनेको छ। त्यसले गर्दा पनि यतिखेर संसद बैठकमा हंगामा मचिएको छ। आज बसेको प्रतिनिधि सभाको बैठकमा पनि कुर्ची ठोकाठोकको अवस्था रहेको छ। प्रतिनिधि सभा बैठक सुरु हुन ढिला भएको छ। दिउँसो 1 बजेका लागि बोलाइएको प्रतिनिधि सभा बैठक ढिला हुनुमा सभामुख डीपी अर्याल आन्तरिक छलफलमा व्यस्त भएको बताइएको छ। स्रोतका अनुसार हिजो आइतबारको प्रतिनिधि सभा बैठकमा संसदीय मर्यादा विपरीत अभिव्यक्ति दिने र कार्यशैली देखाउने सांसदहरूलाई कारवाही गर्ने कि नगर्ने भनेर सभामुखले आज सोमबार छलफल गरेका हुन्। हिजो संसदमा प्रतिपक्षी सांसदहरूले देखाएको गतिविधि आपत्तिजनक छ। सभामुख निकट स्रोतका अनुसार हिजोको संसदमा अमर्यादित गतिविधि गर्नेहरूको फोटो भिडियो निकाल्ने काम भइराखेको छ। त्यसका लागि संसदमा महासचिव र सहसचिव छलफल गरेको सभामुखले नियमावली अनुसार कारवाही गर्ने तयारी गरेका छन्। आइतबारको संसद बैठकमा नेकपा एमालेका सांसदहरू एन महर, रिगला यादव लगायतका सांसदहरूले अमर्यादित व्यवहार प्रदर्शन गरेका थिए भने कुर्ची ठोकाठोक र सभामुख डीपी अर्यालमाथि नै हातपातको अवस्था समेत बनेको थियो। यसले भने संसदीय राजनीतिमा ठुलै प्रश्न उठाएको छ भने विदेशीहरू हाँस्ने ठाउँ समेत बनेको छ। यो संसदमा विश्वले हेरिरहेको अवस्थामा जुन हरकत देखाए सांसदहरूले त्यो भने आपत्तिजनक रहेको छ। बाहिरबाट हेर्दा पनि यो गम्भीर आपत्तिको विषय बनेको छ। यसले भने प्रधानमन्त्री बालेन शाहको जुन अभिव्यक्ति थियो त्यसलाई समेत ढाडस मिलेर विपक्षी दलहरूले यतिखेर मोर्चाबन्दी कस्दै बालेन सरकारलाई ढाल्ने कसरत सुरु गरिरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ।
मेडिकल व्यवसायी दुर्गा प्रसाईले आज पत्रकार सम्मेलन गर्दै वर्तमान सरकारले ल्याएको बजेटको कडा आलोचना गरेका छन्। उनले बजेट गरिबको लागि नभई निजी क्षेत्रलाई धराशायी बनाउने र धनी वर्गलाई मात्रै लक्षित गरेको दावी गरेका छन्। प्रसाईले सरकारको स्वास्थ्य र शिक्षा क्षेत्रमा लगाएको भ्याट चर्को विरोध गर्दै भने गरिब जनताको उपचार गर्ने अस्पताल र विद्यालयमा भ्याट लगाउनु अपराध हो। सरकारले निजी क्षेत्रलाई सिद्धाउन खोजिरहेको छ। उनले आफू र आफू सञ्चालित संस्थाहरूले 10% बिरामीलाई निशुल्क सेवा दिँदै आएको बताउँदै राज्यले यस्तो सुविधा खोज्न नहुने तर्क गरेका छन्। यसैगरी उनले सरकारले आकस्मिक बाहेकका स्वास्थ्य बीमा सेवा स्थगित गरेको प्रति असन्तुष्ट जनाए। उनले सुरक्षाकर्मी र निजामती कर्मचारीको तलब वृद्धि अत्यन्तै न्यून भएको उल्लेख गरेका छन्। हस्पिटलमा लासबाट पैसा उठाएर, बिरामीबाट पैसा उठाएर पनि म भ्याट बनाउँछु, बरु हस्पिटल बन्द गरिदिन्छु। सुरक्षाकर्मी र निजामती कर्मचारीको तलब वृद्धि अत्यन्तै न्यून भएको छ। महिनाको जम्मा 28,000 आउँछ, एउटा केही गतिलो किनेर लैजान सकिँदैन। देशको आर्थिक अवस्थाप्रति चिन्ता व्यक्त गर्दै उनले देशले 21 खर्बको बजेट ल्याएको बताए। यसैगरी प्रधानमन्त्री बालेन शाहप्रति लक्षित गर्दै प्रसाईले सुकुम्बासी बस्ती हटाउने अभियानको आलोचना गरेका छन् भने त्यसैमाथि भारतको सीमा नेपालले मिचेको भन्दै विवादास्पद अभिव्यक्ति र भारतलाई खुसी पार्नका लागि दिएको उनको भनाइ छ भने बालेन शाह पहिलेदेखि नै आफूले राष्ट्रघाती हुन् भन्ने अभिव्यक्ति दिँदा कसैले नपत्याएर झ्याम झ्याम्ते घन्टीमा भोट हालेको प्रति उनले टिप्पणी गरेका छन्। उनले खोला किनार र सार्वजनिक जग्गामा बसोबास गर्दै आएका भूमिहीन तथा विपन्न नागरिकहरूको आवास भत्काइएको भन्दै असन्तुष्ट जनाएका छन्। त्यस्तै उनले वर्तमान सरकारको आर्थिक नीति, राजस्व सङ्कलन क्षमता तथा सार्वजनिक खर्च व्यवस्थापनमाथि पनि गम्भीर प्रश्न उठाएका छन्। बजेटको आकार र राज्यको आम्दानी बीच ठूलो अन्तर रहेको दावी गर्दै उनले सरकारले व्यवहारिक आर्थिक योजना ल्याउन नसकेको आरोप समेत लगाएका छन्। यो सरकार धेरै दिन टिक्नेवाला होइन, जुन कुरा यतिखेर सरकारले भनिराखेको छ र गरिराखेको छ, जुन भारतलाई खुसी पार्न जुन प्रधानमन्त्रीले अभिव्यक्ति दिए त्यसले देशलाई ठूलो भड्खालोमा हाल्ने उनको अभिव्यक्ति रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणमा काम गरेर रिटायर भइसकेका अथवा उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सरकार कुन बाटोमा हिँड्दैछ भन्दै प्रश्न उठाएका छन्। पछिल्लो समयमा बालेन सरकारका एकपछि अर्को विवादास्पद कामप्रति उनले गम्भीर आपत्ति समेत जनाएका छन्। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक समेत रहेका कुलमान घिसिङले सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत विद्युतमा लगाउन खोजेको करको विरोध जनाएका हुन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै पूर्व ऊर्जा मन्त्री समेत रहेका कुलमान घिसिङले प्रधानमन्त्री र ऊर्जा मन्त्रीले अर्थमन्त्रीले विद्युतमा कर लगाउने निर्णयको बचाउ गर्न प्रयोग गरेको तर्क प्राविधिक रूपमा गलत भएको दावी गरेका छन्। सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत मासिक 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि 5% मूल्य अभिवृद्धि लगाएपछि यसले सर्वसाधारणलाई ठूलो नोक्सान र जुन रवैया सरकारले देखाएको छ त्यो रवैयाले सरकार धेरै दिन टिक्न नसक्ने उनको दावी समेत रहेको छ। सरकारले जुन प्रयोजनका लागि यो मूल्य बढाएको छ, कसलाई खुसी पार्नको लागि यो सरकारले मूल्य बढाएको छ, त्यो कुरा भने ढिलो चाँडो सबैले थाहा पाउने उनको दावी छ। यो सरकारले यस्तै रवैया देखायो भने धेरै दिन यो सरकार नजाने समेत उनको भनाइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने भारत प्रस्थान गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने भारत प्रस्थान गरेका हुन्। भारतको सत्तारूढ दल भारतीय जनता पार्टीका अध्यक्ष नितिन नवीनको निमन्त्रणमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै राजसभा सभापति रवि लामिछाने आज भारत पुगे गएका छन्। राजसभा प्रवक्ता मनिष झाका अनुसार भ्रमणका क्रममा सभापति रवि लामिछानेले नयाँ दिल्लीमा भाजपाका शीर्ष नेतासहित उच्च स्तरीय राजनीतिक तथा कूटनीतिक भेटवार्ता गर्नेछन्। 5 दिने भ्रमण टोलीमा रवि लामिछानेसँगै उनकी श्रीमती निकिता पौडेल, पार्टीका सहमहामन्त्री दय एवं सांसद विपिन आचार्य, सचिवालय सदस्य एवं सांसद दीपक बोहरा र प्रदीप आचार्य रहेका छन्। उनीहरूले भारतमा बसोबास गरिराखेका नेपाली समुदाय र पार्टीका शुभेच्छुकहरूसँग भेटघाट गर्ने कार्यक्रम समेत तय भएको छ। लामिछानेले अयोध्या भ्रमण गर्न पनि कार्यतालिका बनेको बताइएको छ। भारतले भने रवि लामिछानेलाई के भनेर पठाउँछ अथवा सरकार नै फेरबदल हुने गरी कतै नयाँ तिकडम त हुने होइन, यो विषय पनि यतिखेर गम्भीर सतहमा आएको अवस्था छ। भारतले बालेनलाई रुचाइरहेको अवस्था छैन भने त्यसकारण पनि सरकार तलमाथि हुने त होइन भन्ने आम जनताको गम्भीर चासोको विषय समेत बनेको छ। त्यसले गर्दा पनि बालेन सरकार अब भारतले टिकाउन चाहन्छ अथवा चाहन्न, यो विषयमा पनि यतिखेर सबैले सोच्नुपर्ने बेला आएको देखिएको छ। किनकि नेपालको सत्ता जहिले पनि विदेशीको हातमा चलिरहन्छ भन्ने भान यतिखेर पहिलेदेखि नै चल्दै आएको हो। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सच्चा जननायकको मौन क्रान्ति कोलाहल र कोलाहल चिर्दै देश बदल्ने प्रधानमन्त्री बालेन शाहको अभूतपूर्व शक्ति मनभित्र पूर्णता र स्पष्ट भएको व्यक्ति सधैँ मौन बस्न सक्छ भन्ने अभिव्यक्ति अन्ततः भङ्ग भएको छ। आत्मविश्वासी र सुरक्षित व्यक्तिले कोलाहल पूर्ण प्रतिस्पर्धाभन्दा मौनतालाई नै आफ्नो हतियार बनाउँछ। वर्तमान प्रधानमन्त्री बालेन शाह ठिक यही स्वभावका प्रतिमूर्ति हुन्। धेरैलाई लाग्न सक्छ बोल्नु नै शक्ति हो, तर वास्तवमा धेरै बोल्नु शक्तिको अपव्यय मात्र हो। असली शक्ति सागर त मौनताभित्रै लुकेको हुन्छ, जहाँ अरूका कुरा सुन्ने धैर्यता हुन्छ। सुन्ने कला आफैमा एउटा ठुलो ध्यान हो, जसले मानिसभित्र असीमित ऊर्जा र शक्तिको सञ्चय गराउँछ। मानिस जति अन्तर्मुखी हुँदै जान्छ उति नै बाहिरी संसारको निरर्थ कोलाहल र अल्झनबाट टाढा रहन्छ। धेरै बोल्नेहरू बाहिरी संसारमै अल्मरिरहँदा मौन रहने व्यक्ति भने भित्रभित्रै शक्तिशाली बन्दै जान्छन्। फल त त्यस्ता व्यक्तिले लिने निर्णय नै इतिहासको अकाट्य र महान निर्णय हुन पुग्छ। शान्त र मन नै शक्तिको सबैभन्दा ठूलो प्रमाण हो र बालेन शाह यसको जीवन्त उदाहरण हुन्। काठमाडौँ महानगरपालिकाको मेयर पददेखि देशको प्रधानमन्त्री बन्दासम्म बालेन शाहको यही अटल मौनताले समग्र देशवासी मात्र होइन, दक्षिण एसियाकै कैयौँ कूटनीतिक र विशिष्ट व्यक्तिहरूलाई समेत प्रभावित एवं द्रवीभूत बनाएको छ। शब्दभन्दा पर रहेर अरूको कुरा सुन्ने, आफ्नो ऊर्जा सञ्चित गर्ने र उपयुक्त समयमा मात्र बोलेर आफ्ना निर्णयहरूलाई अकाट्य साबित गर्ने क्षमता उनमा देखिन्छ। मौन रहने व्यक्ति भित्रबाट कति शक्तिशाली हुन्छ भन्ने कुरा बालेनले आफ्नो व्यवहारबाट प्रमाणित गरिसकेका छन्। आफूले आफैलाई सुन्ने र बुझ्ने भएकाले पनि उनी बाहिरका निरर्थ आलोचना र आफ्ना विरुद्ध रचिएका चक्रव्यूहहरूको जवाब गाली वा प्रतिवादबाट दिँदैनन्, बरु शान्तिको सन्देश छर्दै आफ्नै विशेष कार्यशैलीद्वारा विरोधीहरूलाई बिस्तारै किनारा लगाउन सक्षम छन्। मेयरदेखि प्रधानमन्त्रीसम्मको यात्रा तय गर्दा बालेन शाहले आफ्नो अटल मौनता र इमान्दारिताको शक्तिले दशकदेखि सत्ता हालीमहाली गरिरहेका शीर्षस्थ नेताहरूलाई नबोलिकन चुनावी मैदानमा ठेगान लगाइदिए। 50 वर्षभन्दा बढी समयदेखि संसद र सरकारमा ठूला ठूला गफ दिएर शासन गरिराखेका पुराना राजनीतिक दलहरूलाई जनताले झन्डै शून्यमा झारिदिए। केवल 6 वर्ष मात्र पुरानो दल राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरी उनले अनि आम निर्वाचनको क्रममा देशवासीका सामु केवल 27 मिनट मात्रै सम्बोधन गरेका थिए। त्यही 27 मिनटको संक्षिप्त तर मर्मस्पर्शी बोलीले देशका करोडौं जनतालाई उनको मौनताको शक्ति र गहिराईसँग जोड्यो। परिणामस्वरूप मुलुकले अकल्पनीय चुनावी नतिजा देख्यो र आम नागरिकको अगाध विश्वासका साथ बालेन देशको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री बन्न सफल भए। आज उनी नबोलिकन बिना कुनै तामझाम देशको बागडोर सत्ता सम्हालिरहेका छन्। यस्तो विलक्षण क्षमता इतिहासमा बिरलै मानिसमा मात्र पाइन्छ। केवल 38 वर्षको तन्नेरी उमेरमै देशको प्रधानमन्त्री बनेर बालेन शाहले नेपाल मात्र होइन सिङ्गो विश्वलाई नै चकित पारिदिएका छन्। तर पछिल्लो समयको अभिव्यक्तिले भने उनलाई निकै ठूलो आलोचनाको शिकार बनाएको छ। अब उनले उक्त अभिव्यक्तिलाई कसरी सच्याउँछन् यो विषय भने गम्भीर विषय समेत बन्न पुगेको छ। यसमा यतिखेर विपक्षी दलहरूलाई मसला बनेको छ। विपक्षी दलहरूले यसलाई भारतलाई खुसी पार्न र भारत सामु लम्पसार पर्न बालेन शाहले यस्तो अभिव्यक्ति दिएको बताएका छन्। पहिले काठमाडौँ महानगरपालिकाको मेयर हुँदा उनले ग्रेटर नेपालको नक्सा आफ्नै कार्यालयमा राखेका थिए भने यसपालि भारतको भूमि नेपालले मिचेको भनेर जुन अभिव्यक्ति दिए त्यसले उनीलाई नै भारी पर्ने देखिएको छ। अब उनले उक्त अभिव्यक्ति कसरी सच्याउँछन् अथवा उनले तथ्यपरक कसरी बाहिर ल्याउँछन् यो विषय भने गम्भीर विषय समेत बनेको छ। उनले कसरी यो विषयलाई अगाडि बढाउँछन् भन्ने विषय पनि ठोट विषय रहनेछ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर ज्ञानेन्द्र शाहीले प्रतिनिधिसभा बैठकमा प्रधानमन्त्रीको नेपालले भारतको भूमि मिचेको भन्ने अभिव्यक्तिको प्रमाण पेश गर्न माग गरेका छन्। आज सोमबार संसदमा बोल्दै उनले प्रमाण बिना गरिएको उक्त अभिव्यक्ति संसदीय रेकर्डबाट हटाउन सभामुख डोलप्रसाद डिपी अर्यालसँग आग्रह गरे। शाहीले प्रधानमन्त्रीले उठाएको विषय सामान्य टिप्पणी नभई गम्भीर राष्ट्रिय सरकारको विषय भएकाले तथ्यका आधारमा मात्रै बोल्न उनले सुझाव दिएका छन्। जुन बालेन शाहले अभिव्यक्ति दिए त्यसको प्रमाण समेत पेश गर्न उनले माग गरेका छन्। हचुवाका भरमा बोलेको अभिव्यक्ति उनले साँचो कुरा प्रमाण ल्याउन सकेनन् भने प्रधानमन्त्रीको हैसियतमा पदमा बस्नु औचित्य छैन, उनले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भन्दै आक्रोश पोखेका छन्। संसदमा एकपछि अर्को नेताहरूले यतिखेर आक्रोश पोखिराखेको अवस्था छ। विपक्षी दलहरूले निकै ठूलो तनाव सिर्जना गरिदिएका छन्। साथै यता भने प्रधानमन्त्रीको अभिव्यक्ति सच्याउन माग गर्दै नेकपा एमाले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेको छ। नेकपा एमाले प्रधानमन्त्रीको अभिव्यक्तिले देशको शिर निहुरिएको भन्दै उक्त अभिव्यक्ति सच्याउन र राजीनामा दिन माग गरेको छ। एमाले नेता आनन्द प्रसाद पोखरेलले प्रधानमन्त्रीलाई आफ्नो सीमाबारे जानकारी नभएको र संविधानमा उल्लेखित नक्सालाई चुनौती दिएको बताए। नेपाल भारत सीमाबारे प्रधानमन्त्रीको अभिव्यक्ति सच्याउन माग गर्दै नेकपा एमाले सोमबार काठमाडौँमा प्रदर्शन गरेको हो। प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिले देश र जनताको शिर निहुरिएकाले उक्त अभिव्यक्ति सच्याउन माग गर्दै एमाले काठमाडौँ जिल्ला कमिटिले काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको छ, जसले गर्दा यतिखेर देशभरबाट प्रधानमन्त्री बालेन शाहको राजीनामा माग्ने काम जारी रहेको छ। पछिल्लो समयमा प्रधानमन्त्री बालेन शाहले दिएको अभिव्यक्तिले यतिखेर ठोस प्रमाण ल्याउन नसके उनले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। एमालेका नेता आनन्द प्रसाद पोखरेलले पनि नेपालले भारतीय भूमि कतै पनि नमिचेको भन्दै प्रधानमन्त्रीलाई आफ्नै सीमाका बारेमा जानकारी नभएको बताए। उनले प्रधानमन्त्रीले संविधानमा नै उल्लेख नभएको चुच्चे नक्सालाई नै चुनौती हुने गरी बोलेको उनको भनाइ छ। उनीहरूले प्रधानमन्त्रीको अभिव्यक्ति नसचिएसम्म आफूहरूको आन्दोलन जारी रहने बताएका छन् भने प्रधानमन्त्री बालेन शाहले नैतिकताको आधारमा राजीनामा नदिए देशैभरि आगो बाल्ने चेतावनी नेकपा एमाले दिएको छ। नेकपा एमालेलाई कुण्ठा छ, किनकि उसले हेलिकप्टरमा चढेर आफ्नो सत्ता भाग्नु परेको थियो, जसले गर्दा पनि यतिखेर नेकपा एमाले सडकमा उत्रेर प्रधानमन्त्रीले राजीनामा नदिए देशभर आगोको मुस्टो पार्ने चेतावनी दिएको छ। विद्युत भ्याटबारे प्रधानमन्त्री र अर्थमन्त्रीको तर्कमा कुलमान घिसिङले पनि कडा टिप्पणी गरेका छन्। यसले पनि प्रधानमन्त्री बालेन शाहलाई लुकेर बस्ने बनाएको छ। अब उनले कहिलेसम्म नबोलेर बस्छन् भन्ने विषय पनि छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय सभा सदस्यहरूले एक स्वरले प्रधानमन्त्री बालेन शाहको सीमा विवादबारेको अभिव्यक्तिमा आपत्ति प्रकट गरेका छन्। आज सोमबार बैठक सुरु भए लगत्तै सबै दलका सांसदहरू उठे। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले आकस्मिक समयमा बोल्न समय दिए। त्यसपछि बोल्ने सबैले प्रधानमन्त्रीको अभिव्यक्तिको विरोध जनाए। आकस्मिक समय सकिए लगत्तै सभा अध्यक्षले सभालाई कार्यसूचीमा अगाडि बढाउन खोजे, तर सांसदहरूले दिएनन्। फेरि पनि सभामा उपस्थित सबै सांसदहरू उठे। सांसदहरू उठिरहेपछि सभा अध्यक्ष दाहालले 20 मिनटका लागि बैठक स्थगित गरे। आइतबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री बालेन शाहले दिएको अभिव्यक्तिले यतिखेर देशमा ठूलो भण्डाफोर मचाएको छ। अब बालेनले राजीनामा दिन्छन् कि स्पष्टीकरण दिन्छन् प्रमाणसहित भन्ने विषय। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने आज सोमबार भारत भ्रमणमा जाने भएका छन्। भारत सरकारको नेतृत्व गरेको भारतीय जनता पार्टीको निमन्त्रणमा रवि लामिछानेले आज 2 दिने भ्रमणमा जाने भएका हुन्। केही दिन अघि सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले रासोपाका सभापति रवि लामिछाने आफ्नै ढङ्गले भारत भ्रमणमा जान लागेको जानकारी गराएका थिए। प्रधानमन्त्री बालेन शाह बालेनसँग सभापति रवि लामिछानेको भारत भ्रमणको कुनै सम्बन्ध नरहेको उनको भनाइ थियो। प्रधानमन्त्री बालेन शाह भारत भ्रमणमा जाने तयारी गरिरहँदा अचानक स्थगित भएको थियो। तर अब भने प्रधानमन्त्री आबद्ध रहेको दलका सभापति भारत भ्रमणमा जाँदैछन्। यसबारे परराष्ट्र मामिलाका जानकारहरू सभापति रवि लामिछानेको भारत भ्रमण कन्ट्रोल ड्यामेजका लागि भइरहेको बताइएको छ। भारतसँग नेपालको सम्बन्ध पछिल्लो समय चिसिएको र त्यसकै सुधारका लागि लामिछाने जान लागेको बताइएको छ। नेपाल भारत चीन मामिलाका जानकार एवं Nepal Institute for International Cooperation and इङ्गेजमेन्टका अनुसन्धान निर्देशन प्रमोद जयसवाल प्रधानमन्त्री बालेनका कारण दुई देशबीच चिसिएको सम्बन्ध सुधार गर्न सभापति रवि लामिछानेको भारत भ्रमणले काम गर्ने बताइएको छ। रवि लामिछानेलाई भाजपाले धेरै पहिला भ्रमणका लागि निमन्त्रणा गरेको थियो, जयसवाल भन्छन्। तर प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाटको समय नमिलेका कारण ढिलो भएको थियो। तर अहिले भने नरेन्द्र मोदीसँग सभापति रवि लामिछानेको भेट हुने बताइएको छ। यद्यपि सभापति रवि लामिछाने भारत भ्रमणलाई महत्त्वपूर्ण मान्न सकिए पनि सबै थोक त्यही मात्र नहुने उनको बुझाइ छ। यसैबीच आइतबार प्रतिनिधि सभाको बैठकमा 81 प्रश्नोत्तर कार्यक्रममा सहभागी भएर प्रधानमन्त्री बालेन शाहले आफू र आफ्नो पार्टी एक वर्षसम्म सुशासनमा केन्द्रित हुने बताएका छन्। उनले उक्त अभिव्यक्तिबाट यस अवधिमा कुनै पनि देशको भ्रमण नहुने बुझ्न सकिन्छ, तर भारत परम्परालाई कायम राख्न प्रधानमन्त्री बालेनलाई भारत भ्रमण गराउन चाहन्छ। यस्तोमा सभापति रवि लामिछानेको भारत भ्रमणले ती सम्बन्धहरू सुधार हुन सक्ने अपेक्षा राखिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री बालेन शाहलाई भारत भ्रमणको लागि निम्ता दिइसकेका छन्। औपचारिक निम्ता दिँदा आफ्ना विदेश सचिव विक्रम मिश्रीलाई नेपाल पठाएका थिए, तर यता प्रधानमन्त्री बालेन शाहले मिश्रीलाई समय दिएनन् र अन्तिम समयमा आएर भ्रमण स्थगित भएको थियो। यस घटनालाई भारतले गम्भीर रूपमा लिएको छ। नेपाल भारत सम्बन्धबारे जानकार एक भारतीय विदेश मामिलाका विज्ञले भने मिश्री विदेश सचिवका रूपमा मात्र होइन, प्रधानमन्त्री नरेन्द्र मोदीको दूतको बनेर नेपाल आएका थिए। बालेन शाहले इग्नोर गर्नु भनेको मोदीको अपमान जस्तै हो। यसलाई भारतले निकै गम्भीर रूपमा लिएको र यी सबै विषय मिलाउने काम सभापति रवि लामिछानेले गर्ने देखिएको छ। यो सरकार गठनपछि पहिलोपटक उच्चस्तरीय भ्रमण भारतबाट सुरु हुँदैछ। अर्थात् सभापति रवि लामिछानेको यो भ्रमणले भारतसँग कुनै प्रकारको सम्बन्ध बिगार्न नचाहेको देखाउँछ। यस विषयमा नेपाल मामिलाका जानकार प्राध्यापक एसडी मुनि भन्छन्, प्रधानमन्त्री बालेनका कारण भारतसँगको सम्बन्ध केही चिसोपना आएको थियो, त्यसलाई न्यानो बनाउने काम सभापति रवि लामिछानेले गर्ने गरी भारत भ्रमण निर्कोल समेत भएको हो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले नेपालले पनि भारतको सीमा मिचेको भन्दै अभिव्यक्ति दिएपछि यतिखेर चर्चै चर्चा भएको छ भने यसमा भारतका मिडियाहरूले के भनेका छन् त? प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभामा सीमा विवादबारे दिएको अभिव्यक्तिलाई लिएर भारतीय सञ्चार माध्यमहरूले प्राथमिकताका साथ समाचार सम्प्रेषण गरेका छन्। आइतबार संसदमा श्रम संस्कृति पार्टीका प्रमुख सचेतक आरएन राई र नेकपा एमाले संसदीय दलकै उपनेता पद्मा अर्यालको प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री बालेन शाहले भारतले मात्रै नभई नेपालले पनि भारतको जग्गा मिचेको बताएपछि यसले सीमा बहसमा नयाँ तरङ्ग पैदा गरेको छ। चैत्र 13 गते प्रधानमन्त्री बनेपछि पहिलो पटक संसदलाई सम्बोधन गरेका बालेन शाहको यो अभिव्यक्ति र नेपाल भारत सम्बन्धको भावी दिशालाई लिएर भारतीय मिडियामा चर्चाको विषय बनेको छ। प्रधानमन्त्री बालेन शाहको बयानलाई भारतीय सञ्चार माध्यमहरूले आश्चर्यजनक भनी टिप्पणी गरेका छन्। बीबीसी हिन्दी र नवभारत टाइम्सले प्रधानमन्त्रीको बनालाई हुबहु लेखेका छन्। प्रधानमन्त्री बनेपछि मलाई थाहा भयो कि भारतले